भने त समस्या तपाईँहरू हो भनेर।
माइतीघर मण्डलामा एकजना व्यक्तिले पत्रकारहरूलाई चाहिँ खत्तै रूपमा चाहिँ बबाल भनिदिएको छ है त। हुन त सबै पत्रकारले भनेको होइन उनले होइन, जो चाहिँ झोले पत्रकारिता गरेका छन् नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ ती व्यक्तिले बबाल भनेको है त। किनकि यो देशको समस्या भनेको नै तपाईँहरू नै हो भनेर उनले चाहिँ मजाले भनिदिएका छन्, नडराइकन है त। र उनले चाहिँ बबाल भनेको छ है त। तपाईँसँग के छ पत्रकारिता गर्ने, कुन चाहिँ आधार छ तपाईँ के अरे भनौँ न, उनले यस्तो बदल भनिदिएका छन् कि यो देशको समस्याहरू तपाईँहरूले भनेका छन्। हुन पनि हो त, यस्ता झोले पत्रकारिता गर्ने व्यक्तिहरूले गर्दा नै ती भनौँ न आफ्नो पार्टीको चाहिँ भएका गलतका कुराहरूको चाहिँ उनीहरूले प्रशंसा केही नगर्ने होइन, खालि अरूको चाहिँ खेदोभन्दा खन्ने यस्ता झोले पत्रकारिताहरूले गर्दा पनि देशमा अलिकति उनीहरूले के समस्या ल्याएका जस्तो लाग्छ मेरो विचारमा है त। किनकि पत्रकारिता भनेको देशको चौथो अङ्ग हो, तर अफसोस यहाँ त चौथो अङ्ग भन्दा पनि यहाँ त बाहरूको चाहिँ पहिलो अङ्ग बन्न पुगेका छन्। त्यसैले चाहिँ ती व्यक्तिले चाहिँ बवाल भनेका छन् र उनले भनेको कुरा चाहिँ म एकदमै सहमत छु यो कुरामा साथीहरू।
मैले भने त समस्या तपाईँहरू हो भनेर।
हामी समस्या के भयो ल?
मैले तपाईँलाई पहिल्यै भने नि कि तपाईँ आधिकारिक पत्रकार हो कि होइन भनेर सोधेँ नि मैले, त्यो मेरो समस्या भएर मैले सोधेँ हो। तपाईँ आधिकारिक पत्रकार हुनुहुन्छ?
हामी आधिकारिक नभएर क्यामेरा बोकेर हिँड्छ भने।
अरे यहाँ क्यामेरा बोकेर हिँड्ने सबै आधिकारिक हो भन्ने पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्नुहुन्छ?
होइन सर, तपाईँ यो क्वेसन गर्नु कसले अधिकार दियो सर? यो क्वेसन गर्नु तपाईँलाई कसले अधिकार दियो?
ए क्वेसन गर्ने अधिकार चाहिँ तपाईँहरू जस्तो पत्रकारलाई मात्र छ, जनतालाई छैन।
यो जनताले मिडियासँग क्वेसन गर्ने कि सरकारसँग क्वेसन गर्ने?
ए जनतालाई छैन, लाइसेन्स लिनुपर्ने यहाँ सबैसँग क्वेसन गर्ने
दमन शोषण कसले गरेछ? मिडियाले गरेको छ?
छैन, मिडियाले गरेको छैन दमन शोषण।
कहाँ गरेको देखाउनुहोस्, प्रमाणित देखाउनुहोस्। मिडियाले कहिले दमन शोषण गर्यो तपाईँ यस्ता व्यक्तिलाई?
आहा आहा आहा, आर्यन तामाङ यो देशको स्वतन्त्र नागरिक।
होइन, तपाईँ हो को? तपाईँ आर्यन तामाङ, तपाईँ स्वतन्त्र नागरिक।
तपाईँको नि धेरै सुनेको छु, तपाईँ अब बोल्दै गर्नुहोस्, तपाईँलाई नि मैले हेरिरहेको छु धेरै।
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ आर्यन तामाङ हो भने, तपाईँ एउटा अभियन्ता हो भने, आज तपाईँको अभियन्ता भएको अवस्थामा नेपाली जनताले किन दुःख पीडा भोग्नु पर्यो? समस्या किन भइरहेछ?
त्यसो भए त तपाईँ पत्रकार भएर हिँड्दा चाहिँ किन भोगिरहेछ मलाई भन्नुहुन्छ?
हो, हामी त पीडितको आवाज उठाइरहेको छौँ, हामी पीडितको आवाज उठाइरहेको छौँ।
तपाईँ उठाउनु भएको छ, उठाउनु भएको छ, उठाउनु भएको छ, उठाउनु भएको छ।
तपाईँले के उठाउनु भइरहेछ भन्नुहोस्?
म चाहिँ यहाँनिर ढुङ्गा उठाउन आएको, म चाहिँ आवाज उठाउन आएको होइन, पीडित म होइन, म चाहिँ आफ्नो आवाज उठाउनु पर्ने।
कुनै दल पार्टीबाट परिचालन त होइन तपाईँ? तपाईँ दल पार्टीबाट परिचालन त होइन? कुन पार्टीमा हुनुहुन्छ भन्नुहोस् तपाईँ?
वाह वाह, अघिदेखि भनिरहेको छु यी सब पार्टीको म विरोध गर्छु है।
कुन दलमा हुनुहुन्छ भन्नुहोस्?
यो पार्टी 78 100 कति छन् अहिलेसम्म होइन, यी पार्टीले गर्दा देश बिग्रिया हो।
होइन, पार्टीको विरोध गर्नुहोस् तपाईँ, तर मिडियाको विरोध किन गर्नुहुन्छ?
किन गर्दिनँ, किन गर्दिनँ, किन गर्दिनँ?
जनताको आवाज किन दबाउनुहुन्छ? तपाईँलाई कसले अधिकार दियो? मिडियामाथि आरोप लगाउनु तपाईँलाई कसले अधिकार दियो?
म स्वतन्त्र नागरिक हो, मलाई कसैले दिनु पर्दैन अधिकार। म यो देशको नागरिक हुँ, मेरो अधिकार छ।
नागरिकको मिडियालाई आरोप लगाउने होइन, नागरिक भएर एउटा देशको रक्षा गर्ने पनि हो, जनतालाई न्याय दिने पनि हो।
किन लाउने होइन? आरोप होइन, सत्य तथ्य हो, सत्य तथ्य हो, आरोप होइन।
तर मिडियाको आवाजलाई दबाउने यो तपाईँ नागरिक होइन, तपाईँ कुनै दल पार्टीबाट परिचालन भएका व्यक्ति हुन्।
कसरी आरोप भयो? आरोप कसरी भयो? आरोप कसरी भयो? आरोप कसरी भयो भन्नु?
अनि मिडियाको आवाजलाई रोक्यो भने पीडितको आवाज कसले सुन्छ?
म यहाँनिर, म यहाँ मजदुर
तपाईँले बोल्न सक्नुहुन्छ? पीडितको आवाज तपाईँले सरकारसम्म पुर्याउन सक्नुहुन्छ? पीडितलाई न्याय दिन सक्नुहुन्छ?
बोल्दाखेरि हो, बोल्ने चाहिँ म हो क्या, पुर्याउने तपाईँहरूले हो, बोल्ने चाहिँ मैले हो क्या।
तपाईँ अभियन्ता भएर एउटा समाजलाई लगाम लगाउनुहोस्।
तपाईँले सरकारसम्म पुर्याउनु भएको छ, तपाईँले सरकारसम्म पुर्याउने हो, पुर्याउनु भएको छ, पुर्याउनु भएको छ, हामीलाई थाहा छ।
यहाँ धेरै पीडित छन्, हाम्रो आवाज सरकारमा पुगेको छ। तपाईँ गलत बोल्दै हुनुहुन्छ। हाम्रो मिडियाको आवाज सरकारमा पुगेको छ, पीडितहरूले न्याय पाएको छ।
कस्तो कस्तो आवाज तपाईँले सरकार कहाँ पुर्याउनुहुन्छ हामीलाई थाहा छ, हामीलाई थाहा छ।
आज तपाईँ जस्तो भ्रष्टाचारीले गरेर आज पीडितको मुद्दालाई दबाउने काममा चाहिँ तपाईँले सहयोग गर्नुभएको छ।
तपाईँ जस्तोहरूले कस्तो कस्तोको मुद्दालाई चाहिँ माथि पुर्यायो।
याद रहोस्, भोलि जनताले तपाईँलाई लखाट्नु नपरोस् फेरि।
पीडितले चाहिँ पीडितको मुद्दा दबाउँछ। ल ल काट्नु त।